विशाल चुनावी आमसभाका सभापति महोदय, नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण मोडमा उभिएको छ। कता जाने भन्ने कुरा, कुन बाटो पक्रिने भन्ने कुराको निम्ति एउटा त्यो चुनावले कता जाने भन्ने कुराको चाहिने निर्णय गर्नेछ। अहिले एकातिर 7 सालदेखि नै राणा शासन हटाएर प्रजातन्त्र लोकतन्त्र ल्याउने पार्टी नेपाली काँग्रेस, फेरि पञ्चायतलाई हटाएर लामो लडाइँपछि लोकतन्त्र स्थापना गर्ने नेपाली काँग्रेस, राजा ज्ञानेन्द्रलाई समेत हटाएर चाहिँ गणतन्त्र ल्याएर समावेशी संविधान बनाउने नेपाली काँग्रेस।
अनि एउटा कुरा भन्छु।
एकातिर यो चाहिँ जहाँ जनताका प्रचुर अधिकारहरू स्थापित हुन्छन्, जहाँ जनता देशका मालिक हुन्छन्, त्यसैले जनतालाई सर्वसत्ता सम्पन्न जनता भनिएको हो।
तल्लो कर्नरबाट फोटो त्यो ब्यानर देख्नु
त्यसैले जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, अन्यायका विरुद्ध लड्ने अधिकार समेत स्थापना हुन्छ।
देउबा बोल्नु अगाडि त्यो ब्यानरले भेट्ने गरी।
जनताले आफ्नो मताधिकारबाट शासन सरकार बनाउने बदल्ने अधिकार हुन्छ। त्यसै कारण जनतालाई देशको मालिक भनिएको हो, जनतालाई सर्वसत्ता सम्पन्न भनिएको हो। तर आज यही कुरामा यो 7 सालदेखि राणा शासन हटाएर, पञ्चायत हटाएर, राजा ज्ञानेन्द्र समेत हटाएर ल्याएको लोकतन्त्र छ, समावेशी तन्त्र छ, यो आज खतरामा पर्दैछ। आज नेपालमा जो एकदलीय कम्युनिस्ट शासन स्थापना गर्न खोजिरहेको छ, जो ठाउँमा बोल्न पाइन्न, लेख्न पाइन्न, सङ्गठन गर्न पाइन्न, अन्याय भयो भन्न पाइन्न, त्यो देशमा जनता बहुत दिनै कुर्सिएका हुन्छन्। एकदलीय तानाशाही, जो कम्युनिस्टको तानाशाही लाग्न खोजिएको छ। त्यसै कारण आज एकदलीय कम्युनिस्ट शासन रोज्ने कि जनतालाई मालिक मान्ने लोकतन्त्र स्थापना गर्ने मलाई रोज्ने, यो दुईटा रोजाइ आएको छ अहिले। त्यसैले आज नै दाजुभाइ दिदीबहिनीहरू जो भन्नु थालिसके यो संविधान ठिक छैन, भन्नु थालिसके राष्ट्रपति शासन आउनुपर्छ, राष्ट्रपति पद्धति आउनुपर्छ भन्दाखेरि एकदलीय पद्धति हो जहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, समावेशी तन्त्र हुँदैन। जहाँ आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबको अधिकार जो समावेशी संविधान छ, समावेशी प्रजातन्त्र छ, समावेशी लोकतन्त्र छ, त्यो होइन। अब राष्ट्रपति पद्धति चाहियो। एकजना व्यक्ति दिल्ली संसद हुनुभयो जहाँ प्रजातन्त्र कमजोर पर्ने अवस्था छ। त्यसकारण अहिले चाहिँ नेपालमा यो संविधानलाई खतम गर्न खोज्ने प्रयास हुँदैछ, त्यो समावेशी संविधान प्रयास गर्न खोजिन्छ। त्यसैले त्यति मात्रै होइन, निजी पहाडीको बिचमा झगडा गराउने काम भइरहेको छ, लडाइँ गराउने काम भइरहेको छ। त्यसैले आज नै दाजुभाइ दिदीबहिनीहरू, अहिले एकदलीय कम्युनिस्ट शासन, तानाशाही शासन रोज्ने कि प्रजातन्त्रमा पूर्ण आधारित जनतालाई मालिक मान्ने लोकतन्त्रको पद्धतिको प्रजातन्त्र मान्ने, बौद्ध नेपाल मान्ने, यो दुईटाको चुनाव हो। त्यसैले आज नै दाजुभाइ दिदीबहिनीहरूले नेपाली काँग्रेसको 7 सालदेखि नै लोकतन्त्रको अघि बढ्यो, गणतन्त्र बचायो, समावेशी संविधान ल्यायो, त्यो पार्टी जितेपछि मात्रै नेपालमा जनताका अधिकारहरू, जनतालाई मालिक मान्ने कुराहरू स्थापित हुनेछन्। आदिवासी, जनजाति, मधेसी, महिलाका सबका समावेशी जो अधिकार छ त्यो पनि स्थापित हुनेछ। र मिलेर बसेको मधेसी पहाड र पहाडीको बिचको जो झगडा गराउन खोजिएको छ, विभाजन गराउन खोजिएको त्यसलाई हटाउने काम नेपाली काँग्रेसले गर्छ। त्यसै कारण आधुनिक दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला रोज्ने कि अज्ञानवाद रोज्ने भन्ने सवालमा नेपाली काँग्रेसलाई विजय गराएर लोकतन्त्रलाई विजय गराइदिनु भनेर अनुरोध गर्न चाहन्छु। अब यहाँको विकासका कुराहरू पनि छन्। आज दाजुभाइ, यहाँ धेरै बाढ पनि आएको ठाउँ हो। मैले केही दिन अगाडि बाढ पीडितबाट पीडित दाजुभाइहरूलाई मैले 15,000 बराबर आवासको अनुदानको घोषणा गरेको छु। 15,000को आवासको, 15,000 बराबरको आवासको पैसा पाउने जसको धेरै बगाइदिएको छ बाढले। त्यस्तै 10,000 बराबरको न्यानो कपडा, जसलाई हिउँ लागिसक्यो कपडा पनि हामी बाढ तहस नहस भएको परिवारलाई 10,000 बराबरको न्यानो कपडा पनि दिनेछ। 2,000 बराबरको बिउ मल र बिउ बिजन पनि हामी व्यवस्था गर्नेछौँ। त्यस्तै 2 दिने स्वास्थ्य शिविर, त्यस्तै यहाँ केही कुरा आएका छन्, जस्तो रतुवा माओवादक सिस्टको बाली नियन्त्रण गर्ने काम हुनेछ। त्यो अवश्य नै बाघ काम गर्नेछु। रवि चिसापानी सडक चौडा चाँडोभन्दा चाँडो सम्पन्न गराएर छोड्नेछु। हुलाकी राजमार्गलाई द्रुत गतिमा अगाडि बढाइनेछ। आदिवासी जनजाति रङशालालाई आज रङशाला नै बनाइनेछ। जो आदिवासी जनजाति रङशाला थियो त्यो रङशाला खुसी खुसी भइरहेको थियो, कुनै आज हामी त्यो आदिवासी जनजाति रङशाला बनाएर हामी छोड्नेछु। सुकुम्बासी र ऐलान जग्गाको समस्या समाधान गरिनेछ। नागरिकताको समस्या हल गराइनेछ। डाक्टर खगेन्द्र प्रसाद अधिकारी जो हुनुहुन्छ 5 यो क्षेत्रका उम्मेद्वार हुनुहुन्छ। अरू पनि यो झापाभरिकै सम्पूर्ण काङ्ग्रेसका उम्मेद्वारलाई निकै समयमा भोट हाल्ने अत्याधिक बहुमतले विजय गराइदिनु भन्ने हार्दिक कामना गर्दै धन्यवाद। धन्यवाद। जय नेपाल। आज हामीले अन्त जानुपर्ने माने माफ गर्नु, आज चल्दै हुनुपर्छ। धन्यवाद।